नमस्कार, मेरो नाम निर्मला विक, घर सिद्धलेक 1 वडा नम्बर नयाँ बस्ती। यहाँभन्दा अघि पानीको समस्या नै थियो। अहिले म यहाँ पदमा छु, को सदस्य नि हो। एक खेप पानी लिन जाँदाखेरि बिहान 6 बजे गइयो भने 4 बजे गइयो भने ठ्याक्कै 8-9 बजी आउँदाखेरि अहिले चाहिँ घरमा धारो पानी आउँदाखेरि हामी बेलुकाको एक टाइम बिहान बेलुकाको एक गाई पानी खानको लागिलाई चाहिँ लिन जान्छौँ। पहिला यहाँभन्दा अघि धेरै पीडित थियौँ, कामको सुर पनि हुन्थेन यही पानीले गर्दाखेरि। अहिले पानी घरमा आएकोले गर्दाखेरि सबैलाई खुसी छौँ। बस्तुभाउ पाल्नलाई, यसो तरकारी सरकारी लगाउनलाई पनि, यसो एक दुईवटा फर्सी झ्याल करेला सरेला लाउनलाई पनि अहिले चाहिँ सहज भएको छ। बोट बिरुवाहरू नि हामीले रोपेर अहिले हुर्काइसकेका छौँ।
हजुर।
के अरे अब को सदस्य नि हो है। यहाँ यो धेरै विकल्पदेखि नै म यो उसमा आएर यो ल्याउनको लागि कहिले कहाँ कहिले कहाँ पुगेँ, अगाडि बढेर अहिले हाम्रो वडा अध्यक्षज्यू अघि बढेरले उहाँलाई धेरै धेरै धन्यवाद छ है। अहिले पनि अब यहाँभन्दा अघि नै थियो, अब पनि छ, अब यहाँभन्दा नि हामी पछि पार्नु छैन।
नमस्ते, म राजु नेपाली। पहिला अब हाम्रो गाउँमा चाहिँ धेरै नै पानीको दुःख भएको कारणले धेरै नै दुःख थियो। अहिले अब माओवादीले जितेर गएपछि अहिलेको वडा अध्यक्षले धेरै राम्रो काम गर्नुभएको छ। त्यस कारणले उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ हामीले। अहिले आज उद्घाटन पनि भयो, गाउँले खाना पाए, खुसी भए।
म केशरबहादुर, वार्ड नम्बर 1। हामी यहाँभन्दा अघि पीडित भएर खानेपानीको लाइनमा प्याक प्याकी थियौँ, सडक पाइएको थिएन, खानेपानी पाइएको थिएन, वस्तु भाउ चौपाइले पनि नपा, मनफिले नि खान नपा। हामी थुन्सेमा बोकेर पानी जानु पर्थ्यो 2 किलो 3 किलोमिटर। अहिले हामीलाई धेरै सुविस्ता भयो, रमाइलो लाग्यो, खुसी लाग्यो। जे भएको जम्मै भएका परिवारले खान पाए, धारामा सुविस्ता भएको छ। हाम्रो वार्ड अध्यक्षले अहिले जाँदाखेरिमा कति आए कति गए, कतिले हामीलाई झुक्क्याए ढाँटे, आउँछ भने एक घरो धार भने धारो भने धुरीको एक घरो धारो भने बनाइदिए, हामीले पानी खान पाइएन। अहिले आएको हाम्रो वार्ड अध्यक्षले, माओवादीको वार्ड अध्यक्षले अहिले हामीलाई सुविस्ता, पानीको सुविस्ता, सडकको सुविस्ता, खानेपानीको लागिमा तुलफुल पनि अब तपाईँलाई के लाउनुहुन्छ त्यही तुलफुल हामी गरिदिन्छौँ, म ल्याउँछु, तपाईँहरू गर्न सक्ने नसक्ने भन्दै हुनुभएको, हामीले पाउने भएको छौँ। खुसी लाग्यो, रमाइलो लाग्यो।
सिद्धलेख गाउँपालिका वडा नम्बर 1 को यो तल्लो नयाँ बस्ती अन्तर्गत यो हाम्रो थोपल खोला यहाँ बुङचुङ हाइड्रो पावरको बाँधबाट चाहिँ खोलाको सतहबाट लगभग हाम्रो 12 मिटर जतिको गहिराइमा इनार बनाएर चाहिँ त्यो इनारबाट चाहिँ सोलरबाट यो बेलडाँडा चौतारको यो ट्याङ्की अहिले मेरो पछाडि देखिरहनु भएको छ। यहाँ लिएर आउँदासम्म हाम्रो लगभग 75-80 लाख जतिको खर्च भएको छ। यो चाहिँ यहाँको समुदायहरू अधिकांश गरिबीको रेखामुनि परेको समुदाय, दलित र जनजातिहरूको बाहुल्यता रहेको बस्ती। त्यो भए हिसाबले यो लिफ्टिङ भन्नासाथ जसरी नै बिजुलीको काम लाग्छ, चाहिन्छ, तर यहाँको समुदायसँग चाहिँ के हो भने आर्थिक अवस्था, आय आम्दानीको कमीको कारणले यो मिटरको पैसा अथवा यो लिफ्टिङमा चाहिँ लागत बिजुलीको खर्च गर्ने त्यो सक्षमता नभएको कारणले हामीले चाहिँ सोलर राख्यौँ। तकरिबन सोलर हाम्रो 27 लाख जतिको सोलरको सेटहरू खर्च भएको छ। अर्थिङसहितको सोलर हामीले हालेका छौँ। त्यही चाहिँ ठ्याक्कै यो तल हाइड्रो पावरको बाँधबाट चाहिँ बनेको समवेलबाट चाहिँ पानी यहाँ सक्सेस भएको छ, 5-6 महिना भयो। अब यो ट्याङ्की हाम्रो लगभग 25-26 हजार लिटर अट्ने ट्याङ्की यहाँ अब 62 घरधुरीलाई चाहिँ यो अहिले यतिखेर खानेपानीकै हिसाबमा सिँचाइमा भन्दा नि पर्याप्त पुग्ने गरी हामीले बनाएको छौँ। प्रत्येक घरहरूमा विगत केही केही घरमा चाहिँ एक घर एक धाराको हिसाबले चाहिँ बनाएको रहेछ। त्यो बेलामा धारा त पुग्यो, पानी भएन। त्यही अन्तर्गत मैले चाहिँ के सोचेँ, जब निर्वाचित भएर आइसके पछाडि यो बस्ती साह्रै नै पछाडि पर्यो, किन पर्यो भनेर मैले अनुसन्धान गर्दै जाँदा यहाँ बस्तीको दाजुभाइहरूसँग भलाकुसारी गर्दै जाँदा यहाँ चाहिँ मेन विकास हुनलाई यहाँको उत्पादनमा जोड दिनलाई खानेपानीको समस्या भयो, सिँचाइको समस्या भयो। त्यसैले पहिलो फेज मान्छे सिँचाइभन्दा नि खानेपानीबाट के अरे समस्या समाधान हुनुपर्छ भनेर हामीले यो पानीको सुरुवात गऱ्यौँ। यो 5-6 महिना समथिङ भयो हामीले पानी सञ्चालन गरिरहेको अवस्था छ। अब यसलाई चाहिँ उपभोक्ता समिति बनाएर सिस्टमेटिक तरिकाले प्रत्येक घरहरूमा मिटर राखेर न्यूनतम शुल्क चाहिँ यहाँको उपभोक्ताहरूसँग चाहिँ उठाएर त्यो चाहिँ यहाँकै उपभोक्ता समितिकै खातामा फन्ड कलेक्सन गर्ने अनि त्यो पानी प्रयोग गरे बाबतको न्यूनतम शुल्क चाहिँ उहाँहरूले उठाएको व्यवस्था के अरे आफ्नो समूहको खातामा चाहिँ जम्मा गर्नुहुन्छ। अनि त्यो जम्मा बाबत कहीँ कतै चाहिँ अब मेन्टेनेन्सका कुराहरू भयो, मिटर बिग्रेला, टुटीहरू धाराको बिग्रेला, त्यसलाई साधारण कुराहरू चाहिँ सरकारसँग निर्भरता रहनुभन्दा आफै आत्मसक्षम हुने गरेको योजना बनाएको छ। र यसको यो खानेपानी सँगसँगै हामीले तल खोलामा चाहिँ यो अहिले यहाँ चाहिँ थुप्रै घरधुरी भएको कारणले सानो पाइपमा पानी माथि उकालेका छौँ। यसलाई भोलिको दिन सिँचाइको समेत हुने गरी यहाँ चाहिँ सिँचाइ सिन्चित हुने गरी चाहिँ ल्याउँदाखेरि हामीले तल 4 इन्चको पानी अझै माथि लाख 1.5 लाख लिटरको ट्याङ्की बनाएर ल्याउन सक्ने क्षमता चाहिँ हामीले तल बनाएको छौँ। सम्भवतः लाग्छ यो सिद्धलेक गाउँपालिकामा यो पहिलो कार्यक्रम नै हो। यो कार्यक्रम चाहिँ के थियो भने हाम्रो वडाको बजेट पनि होइन, गाउँपालिकाको बजेट पनि होइन, यो चाहिँ नितान्त रूपमा हाम्रो तत्कालीन समयको अवस्थामा हाम्रो मुख्यमन्त्री शालिग्राम जमकटेल हुनुहुन्थ्यो। उहाँको क्याबिनेटमा जाँदाखेरि, उहाँको क्वार्टरमा जाँदाखेरि यहाँ बस्तीको पीडा जुन थुन्सीमा पानी तपाईँको घन्टौँ लाएर बोकिरहनु भएको, त्यो बोकेको पानीले तपाईँको कति पिउने, कति भाँडाकुँडा थुने, कति पशु चौपायालाई दिने, कति सिँचाइ गर्ने, त्यो समस्या देखिसके पछाडि हाम्रो माओवादी पार्टीका तत्कालका यो सिद्धलेक गाउँ कमिटीको अध्यक्ष र म आफै गएर चाहिँ मुख्यमन्त्रीज्यूसँग चाहिँ यो बस्तीमा समस्या छ, यसलाई चाहिँ पानी लिएर जानु पर्यो भनेर हामीले ग्राभिटीको पानी खोज्यौँ, यहाँ कहीँ पनि पाएन। अनि यसको एउटै मात्र विकल्प थियो तल थोपल खोलाकै किनारबाट चाहिँ पानी ल्याउनु पर्ने कन्डिसन। अनि मुख्यमन्त्रीकै टेबलमा बसेर मुख्यमन्त्रीले नै जिल्ला खानेपानीको हाकिम साहबलाई त्यहीँबाट फोन हानिदिनु भयो। अनि त्यहीँबाट चाहिँ हाकिम साहबले यो सिद्धलेक मुख्यमन्त्रीज्यूले सिद्धलेकको बृहत खानेपानी अन्तर्गत म बजेट हालिदिन्छु, त्यो बजेट चाहिँ नितान्त त्यहीँ काम गर्नु भनेर हाकिम साहबलाई पनि त्यसो भनिदिनु भयो। अनि यहाँ डिपिआर नहुँदा नहुँदै पनि यो काम गरेको सिद्धलेकको पहिलो काम हो। सम्भवतः मलाई लाग्छ यो विगत स्थानीय सरकारले सिद्धलेक गाउँपालिकामा धेरैभन्दा धेरै डिप बोरिङहरू सञ्चालन भएको छ। आज चलाउन सक्नेको कन्डिसन छैन, किनकि स्रोत सुक्यो भित्र होइन, त्यो फेरि म्याक्सिमम् खर्च पनि हुने रहेछ। त्यसैले मलाई लाग्छ डिप बोरिङहरू डाँडाको टुप्पामा खोल्नुभन्दा त यो थोपल खोला त अबको हजारौँ वर्ष पनि सुक्दैन। त्यसैले यो चाहिँ मलाई जहाँसम्म लाग्छ दीर्घकालसम्म यो एकदम सुनिश्चित छ। मात्रै बिचमा सोलर बिग्रेला, इलेक्ट्रिक चिजहरूमा खराब आउला, त्यो अब भनौँ न स्थानीय सरकारले थोरै बजेट हालेर पनि गर्न सक्ने कन्डिसन हो। त्यसैले यो सम्भवतः लाग्छ, म दावाका साथ भन्छु यो चाहिँ लामो समयसम्मलाई हुन्छ। यो सक्सेस भइसके पछाडि सिद्धलेकको 1 नम्बरमा उतापट्टि थोरै उतापट्टि यो कालुपाण्डे राजमार्गसँगै डुम्रे खोला भन्ने ठाउँमा पनि यो दमैथुम्काको डिप बोरिङ सुक्यो। त्यसैले त्यो दमैथुम्काको डिप बोरिङमा खन्याउने गरी चाहिँ त्यहाँ चाहिँ हामीले 63 mm को पानी अहिले समओइलको काम लगभग 75%मा सकिसकेको अवस्था छ यही बेला। अहिले बिचबिचमा पानीको के अरे माथि लिएर जानलाई चाहिँ हामीले पाइप बिछ्याउने काम पनि लगभग 75% कामहरू सकिसकेको छ। र बिचमा जरेबरभन्दा मुनि हामीले 25,000 लिटर बराबरको चाहिँ एउटा रिजर्भ ट्याङ्की पनि बनाएको छ। त्यहाँ चाहिँ अलिकति के भयो भने यो पुसमाको जाडोको बेलामा चाहिँ सोलरले पानी तान्न नसक्ने, यो थोपल खोलाको तल गहिराइमा चाहिँ घामै नलाग्ने हुने रहेछ। त्यसैले त्यहाँ चाहिँ 100 केबीको चाहिँ ट्रान्सफर्मर राखेर बिजुली राखेर हामी 2 स्टेपको खानेपानी माथि दमैथुङ्गामा पुर्याउँदैछौँ। त्यसको चाहिँ भटाभट काम भइरहेछ। सम्भवतः लाग्छ त्यहाँ पनि त्यो दीर्घकाल नै हुन्छ। यदि त्यो पनि सक्सेस हो भने नेक्स्ट प्रोजेक्ट मैले अघि नै भनिसकेँ, हामी उता पाउनेटार, अम्मलटार, कुमलटारसम्मलाई पुग्ने गरी एक्लै फाँटबाट चाहिँ अब मेरो कार्यावधि त 2 वर्ष छ, सकेसम्म म कोसिस गर्दैछु। अथवा भोलि आउने सरकारमा साथीहरू नेतृत्व जो आउनुहुन्छ त्यो साथीभाइलाई पनि म त्यो भिजन के अरे डिजाइन चाहिँ दिएर त्यो पनि गर्नुपर्छ भन्ने पाटोमा छु। यो दीर्घकाल नै छ, खोलाको पानी सुक्दैन। मेरो वडामा खानेपानी समस्या सायद मैले हिजोकै दिन 79मा निर्वाचित हुँदै सिद्धलेक 1 को 1 नम्बर वडा यस्तो वडा हो कि जो बत्ती मुनिको अँधेरो हो भनेर बोलेको थिएँ। त्यसैले त्यो बत्ती मुनिको अँधेरो चाहिँ के हो भने बत्ती बाल्दाखेरि त्यो टुकी मुनि चाहिँ अँधेरो हुँदो रहेछ अनि त्यो चारैतिर चाहिँ उज्यालो देखिँदो रहेछ। त्यस्तै भने चाहिँ हाम्रो विगत स्थानीय सरकारले सिद्धलेक हराभरा भयो, सबै चिजले विकास सम्पन्न भयो भनेर भन्यो, तर त्यही भनेको मुनि चाहिँ अँधेरो छ। अहिले त्यो भन्नुको अर्थ के हो भने यहाँ विकासका कामहरू विज्ञापनको हिसाबले चाहिँ धेरै भयो र देखिने गरी जनताले प्रत्यक्ष आभास हुने गरी गरेको कामहरू चाहिँ थोरै भयो भनेर भनेका थियौँ। त्यही अन्तर्गत अहिले जस्तो नलाङ खोलामा हाम्रो खानेपानी एकदम ठुलो समस्या छ, किनकि सिद्धलेक 1 को यस्तो ओडा हो, 2 नम्बरको ओडाको बिचमा गएर चाहिँ एउटा टुक्रा 25-30 घरधुरी चाहिँ हाम्रो नलाङ खोला भन्ने ठाउँ चाहिँ 1 नम्बर ओडा अन्तर्गतै पर्ने त्यहाँ छ। त्यहाँ चाहिँ तपाईँको यता यो डुम्रे खोलाको पानी हुँदै माथि हुँदै लान पनि नमिलिने, त्यहाँ चाहिँ दुईसँग नै सहकार्य गरेर लिएर जानुपर्ने। अब यो बुङचुङ खोलादेखि धेरै स्टेप माथि खानेपानीको लिफ्टिङ गर्दा पनि त्यहाँ कस्ट धेरै नै म्याक्सिमम् बढ्ने, त्यहाँ पनि समस्या छ। स्थानीय स्रोत साधनहरू सीमित समयको लागि चाहिँ त्यहाँ अब छ कुवा पँधेराहरू। मैले 79मा निर्वाचित भएको बेलामा 4 कुवा संरक्षणको लागि चाहिँ बजेट हालेको थियो, उहाँहरूले तत्काल त्यसले चाहिँ त्यही कुवाहरूबाट काम चलाइरहनु भएको छ। र अर्को कुरा कामदी, नलाङको यो कामदीमा पनि अलिकति खानेपानीको समस्या थियो। लगभग तल्लो माथिल्लो कामदीमा चाहिँ अहिले खानेपानीको काम, अब काम भन्नाले त्यहाँको काम चाहिँ निरन्तरता भइरहेको छ भने तल्लोमा चाहिँ अलिकति समस्या छ। अब यो काफल सौरामा अलिकति समस्या थियो, अहिले लगभग यो 2 महिना पछाडि काफल सौरा लगभग खानेपानी समस्या समाधान हुन्छ। त्यस्तै भने चाहिँ अब ठुलै रूपको समस्याहरू छैन, न्यूनतम समस्याहरू चाहिँ छ।